Hello guys, welcome to my channel, it's me Rachana. हजुरहरूले मेरो च्यानलमा स्वागत छ। हजुरहरू चाहिँ धेरै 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 दिनपछि मलाई देख्नुभएको होला। अनि हामी चाहिँ भोलि कतै जाँदैछौँ। मैले हजुरहरूलाई पहिला नै भनेको थिएँ कहाँ जाँदैछौँ, अब हजुरहरू गेस गर्नु होला। अनि म चाहिँ सिधै देखाउने छु भिडियोमा कहाँ जानेछु भनेर, अन्तिमसम्म हेर्नु होला। अनि के भन्छ अरे, अनि भोलि जाने हो। अनि 2 दिन कि 3 दिन बसेर आउनेछौँ हामी चाहिँ। अनि भोलि जानको प्याकिङ गर्न चाहिँ मैले आजै गर्छु भनेर सोचेँ, किनभने भोलि 7 बजे म उठ्छु। अनि खानासाना खाँदा खाँदा यताउता गर्दा 9 बज्छ, 9 बजे म जानुपर्ने हुन्छ। त्यही भएर म हतार हतार प्याकिङ गर्नु भन्दा आज नै प्याकिङ गर्छु। हजुर चाहिँ अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ रातिको 10 बजिसकेको छ। अनि ढिलो भइसकेको छ। सो प्याकिङ गर्नै छ, अझै टाइम लाग्छ होला, झन् सुत्न ढिलो हुन्छ, झन् उठ्ने त्यसै ढिलो। अनि के भन्छ अरे, बरु हतार हतार गरेर प्याकिङ गर्नुभन्दा बरु बिस्तारै प्याकिङ गर्नेछु। अनि त्यहाँ गएर सामान नपाउनुभन्दा बरु बिस्तारै नै गर्छु, आजै गर्छु। केही याद आयो भने भोलि बिर्स्यो भने भोलि हाल्नु हुन्छ भनेर चाहिँ अहिले पनि प्याकिङ गर्न लागेँ, ढिलो भयो नि। अनि म चाहिँ कहाँ जानेछु भनेर हजुरहरूले चाहिँ लास्टसम्म हेर्नु होला। मैले त देख्नु भइसक्यो, मैले सबै लुगा प्याक गरेर आएँ। अब चाहिँ 2 दिन बस्नु के हाल्ने। अनि केटीहरूको चाहिँ लुगा खास गरी प्याक गर्दाखेरि प्याक गर्दा धेरै हुने होइन कि, बाइचान्स के भइहाल्छ कि, बाइचान्स के हुन्छ कि भनेर प्याक गर्दा गर्दा धेरै हुने हो। त्यही मैले चाहिँ यसपालि चाहिँ एकदम थोरै हाल्यो। अब I guess त्यस्तो अरू केही नहोस्। अनि म चाहिँ अलिक छुटपुट सामान चाहिँ भोलि हाल्नेछु। कुनै सामान चाहिँ मैले भर्खर धोएर सुकाएको अब लुगाहरू भने, अब कुनै सामान मैले यस्तो हेयर एसेन्सियल्स वा अनुहारमा लगाउने कुरा सनस्क्रिनहरू चाहिँ भोलि युज गर्नुपर्छ, त्यही भएर मैले चाहिँ भोलि नै हाल्छु। अब देखिसक्नुभयो, म चाहिँ सुत्छु, यस्तो आँखा भइसक्यो निन्द्रा लागेर म चाहिँ सुत्छु। अब म हजुरहरूलाई भोलि भेट्नेछु। गुड मर्निङ गाइस, म चाहिँ भर्खर उठेको, यस्तो निन्द्रा लागेर 7:30 भइसक्यो। मम्मीले गाली गरिरहनु भएको थियो, 7:30 भइसक्यो। अब म चाहिँ उठेर फ्रेस भएर पकाएर खाएर निस्किन्छु। अहिले चाहिँ म चाहिँ खाना पकाएर हो, फ्रेस पनि भइसकेँ। अब म चाहिँ खाना खाएर रेडी भएर निस्किन्छु। हाम्रो ग्रुपमा चाहिँ आमा छिटो निस्क्या छिटो निस्क्या भनेर हैरान गरिसक्यो। अहिले 8:20 भयो। मैले अलिक छिटो छिटो पकायो भने त I guess म भ्याउँछु होला 9 बजी जानलाई, 9 बजी म चाहिँ भ्याउँदैन। त्यही यस्तै हुन्छ र मैले प्याकिङ चाहिँ हिजो गरेको, मेरो अलिअलि प्याकिङ चाहिँ अझै बाँकी छ। अब म चाहिँ खाना पकाउँदैछु, खाना पकाएर खाएर रेडी भएर निस्किन्छु। हाम्रो ग्रुपमा चाहिँ अहिले बल्ल 8:20 भयो, छिटो निस्क्यो छिटो निस्क्यो भन्छ कि। अब त्यही भएर हामी चाहिँ निस्किन्छौँ, म चाहिँ निस्किन्छु। अनि निस्केर हजुरहरूलाई भेट्नेछु। आज चाहिँ फेरि आइतबार हो कि, तर आइतबार यस्तो गाडी प्याक हुन्छ कि आज होइन। अनि गाडी त्यस्तो प्याक हुन्छ, टेक्ने ठाउँ नि हुन्छ, रोक्छ रोक्दैन भन्ने थाहा हुन्छ, तर पहिला नै निस्केर बस्नुपर्ने हुन्छ। अब हेरौँ के हुन्छ। खाना पकाएर भ्याएँ, अहिले चाहिँ 45 भइसक्यो। अनि म चाहिँ अब निस्किन्छु। म चाहिँ भाइ स्कुल जाने बेला सँगसँगै जान्छु भने चाहिँ भ्याउँछु भ्याउँदिनँ। कति भुकेको देखाएको चाहिँ होइन तर देखाएको चाहिँ होइन कि त देखाएको चाहिँ होइन। अब म चाहिँ निस्किन्छु, भ्याउँछु भ्याउँदिनँ, अन्तिमसम्म हेर्नु होला। म चाहिँ अब निस्किसकेँ, जानु लाग्यो। अनि मेरो चाहिँ यहाँ ब्याग पनि रेडी हो। ब्याग चाहिँ फुल खानेकुरा मात्रै प्याक गर्दा भन्दा। अब म चाहिँ निस्किन्छु। म चाहिँ गाडी यहाँ भिडियो बनाउनु पाउँछु पाउँदैन थाहा छैन, गाडी प्याक हुन्छ। नभए म हजुर सिधै बजारमा भेट्नेछु। म चाहिँ निस्किसकेँ होइन, गाडी पनि आयो, तर गाडी प्याक छ कि के हो थाहा छैन। भर्खर गाडी आयो, प्याक हो गाडी। म चाहिँ गाडीबाट झर्छ कि, यस्तो प्याक छ गाडी, यस्तो प्याक छ कि के भनौँ। चाहिँ हिँड्दा कस्तो गर्नु ब्याग ए अरे। म चाहिँ बाटो कति भेट्छु हजुरहरूलाई।
लाएर खाँदै भाइ।
अनि अहिले चाहिँ म चाहिँ ग्राउन्डनिर आइपुगेँ। अब खाजा खानु लगाएको।
यहाँ चाहिँ दुईजना आइसक्यो अनि भाइ आहा, अरू चाहिँ आउँदै उताबाट। अनि हामी चाहिँ हप्ता के अरे सामान गर्छ होला अलिअलि, अनि त्यसपछि जर्सीहरू दिन्छ होला। अनि हामी निस्किन्छ। हामी निस्क्यौँ। अब त्यहाँ चाहिँ बिस्तारै बिस्तारै जम्मा हुँदैछ। यहाँ चाहिँ किस्मत र कालो आइसक्यो। यस्तो गरेर न एकचोटि।
हेलो गाइज, मेरो नाम सुषमा श्रेष्ठ।
तँलाई कसले सोधेर न?
अनि अब चाहिँ हामी बिस्तारै उता
मैले भनिदिएको नि, किन सोध्नु पर्ने?
गजब की बात है भन्नेमा हाल्न यो।
ग्राउन्डतिर लागेको।
संसार निस्किए फोन गरेको।
अब बिस्तारै बिस्तारै हामी लाग्छौँ। अब 10 बजे भनेको 10 बजे हामी ट्याक्कै टाइममा आइपुगेको थियौँ। म त टाइमभन्दा अगाडि आइपुगेको थियौँ, तर यहाँ कोही नै आएको थिएन।
हेलो गाइज, मेरो नाम सुषमा श्रेष्ठ।
ओ my God, त्यो मलाई होइन, त्यो मलाई।
कसलाई फोन गर्नुभयो होला हजुरले?
यहाँ चाहिँ हेर्नु, संसारले हामीलाई प्र्याङ्क हान्दा। बोलो संसार,
के गर्ने हो?
के बोले नानी, के बोले?
काट काट।
हो।
झाउनु हो र।
अब हामी चाहिँ यहाँ सबै जम्मा भइसक्यौँ।
तिमीले झोला कहाँ किनेको के?
कुन अनि यिनीहरूले चाहिँ रिग्रेट भयो अरे, चाँडै आएर चाँडै भन्दा नि 10-15 भइसक्यो, तर कोही नै आएन।
त्यही चाँडै आएको भए।
यहाँ आऊ न। हेलो, तिम्रो स्टाइल देखाइदेऊ न कि।
This is my new watch.
A
This is my new watch. फेरि भन् त।
2.5 crore,
This is my new watch.
अझ राम्रो छ भन्न।
This is my new watch.
2.5 crore, 2.5 crore, 1.5 crore.
Ratna park फ्रीको माल।
अब चाहिँ हामी जम्मा भइरहौँ, कोही नै आएन। बल्ल सिमरन आछ, कालो आयो।
पिसा खाइन यत्रो आएको चाहिँ को त?
ओ त्यो विमलहरू खै अघि आएको त।
जासी जस्तो
त्यो वाला नि अर्को वाला नि।
नहुनु, आफ्नो टिमलाई जिताउनु, यसपालि
हाल्दै
ए हाल्दैन, 50 रुपियाँ हाल्दैन यहाँ।
एकदमै सेलेक्ट हुनु।
ल हेर आयो दे 500 रुपियाँ।
घर त
तैँले पनि 500 रुपियाँ हाल्दैन, 50 रुपियाँ खोल्दा खोल्दा
पखाइ
हल्ला गर्न त कति बोलेको भनेको
दिन्न के अरे अहिले म तँलाई।
नदे भोट चाहिएन।
गुरु नै आउनुभयो, उहाँले चाहिँ हामीलाई ब्लेसिङहरू दिइरहनु भयो। उहाँ पनि जानुहुन्छ, उहाँ चाहिँ मेरो स्पेसली मामा हुनुहुन्छ है।
मेरो स्पेसली मामु
अन्त हामी चाहिँ फोटो खिचेर भ्यायौँ, तर 11 बजीसक्यो, अझै पनि कोही पनि आएन, सुरसारै होइन।
हो नि।
उहाँ पनि जानुहुन्छ हामी सँगसँगै। अब चाहिँ हामी यहाँ निस्क्यौँ, अझै पुरै आएको छैनन्। यहाँ चाहिँ अहिलेसम्म बसिरहनु भयो, कोही आउनु भएको छैन। अहिले चाहिँ 12 बजिसक्यो, तर अहिलेसम्म कोही नै आएनन्। हाम्रो कबड्डी टोली चाहिँ आएन, तर एथलेटिक्स टोली चाहिँ आएन।
हामी भनेको ज्ञानी डिसिप्लिन भएको प्लेयर।
तिमीहरू
जे भए नि आइ त पुगेँ नि, आइ त पुगेँ नि, आइ त पुगेँ नि।
12 बजे आएर ज्ञानी हुँदा मलाई अझ के भन्नु
मलाई थाहा थिएन नेपाली टाइम ढिलो नै हुन्छ भन्ने, त्यही भएर मलाई
चाहिँ तर 10 बजे नै आएको, तर 12 बजिसक्यो, अहिलेसम्म कोही नै आएन। भोक लाएर अहिले चाहिँ 1 बजिसक्यो, तर अझै जाने सोचा छैन।
घाँटी बङ्गायो।
ओए देउडे यहाँ हाने कतिको निकाल्ने हान।
हामी चाहिँ गाडीमा आएर बस्यौँ, भोक लाएर मर्न लाग्यो म चक्कर लगाएर। हेर्न सक्नुहुन्छ।
3 दिनको लागि निकाल्ने एक हान्ने होइन, 3मा त त्यहाँ साली 3मा त 99 को 2मा रहेछ क्या।
मदेखि बसेन जाऊ जाऊ।
फाइनली हाम्रो चाहिँ जर्सी आइसकेको छ। के बिना गरिदिउँ भाइ, के बिना।
ए
हामी चाहिँ हो र
होइन के हो?
साढे गयो, तर अझै जानु सोचा छैन। तर मिठो रहेछ। किन त अब खरेको रोकिनु त्यो भएर गएको
किन हो?
गाडी हाल्नु। चाहिँ हामी बल्ल बल्ल हिँड्यौँ।
अहिले आउनु त अहिले नि।
अहिले चाहिँ 1:30 गयो।
के भिडियो के चलाउँदै जानुपर्ने, एडब्लुएम त सक्दैन नि ल अहिले
भाइ भन्दै उकालो अब हामी चाहिँ जान्छौँ। हामी गोर्खा एकचोटि गाडी गोर्खा हो। आज चाहिँ हामी चाहिँ खेल्न जानु लागेको है खासमा। अब चाहिँ टोटल 3टा गाडी छ, एउटा गाडी त अघि नै गएको हो। अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। भोक लागेर टाउको दुखेर मर्न लागिसक्यो, 1:30 भइसक्यो। अहिले चाहिँ हामी विमलनगरको जाममा छौँ, हेर्न सक्नुहुन्छ। अब बल्ल जाम खुल्यो, अब हामी बिस्तारै जानेछौँ। भोक लागेर टाउको दुख्यो। My God. एम्पा कटे कहाँ हो? 1700 आइपुग्यौँ क्या, 1700 आइपुग्यौँ। टाउको is very much दुख्यो।
कहिले आउँछौ माया तिम्रो घरको गल्लीमा, लाभो सारा यो सहर गल्ली गल्लीमा।
अहिले हाम्रो नयाँ नयाँ हामी चाहिँ आगोखरी कटेम। अहिले चाहिँ हामी गोर्खा जिल्ला छिर्यौँ, नौ गयौँ छोड्यौँ, गोर्खा जिल्ला छिर्यौँ। अब यहाँबाट चाहिँ त्यस्तै लगभग लगभग 10-15 मिनट लाग्छ अरे। अब भोक लागेर डर लाग्यो, गाडी पनि रोकेको छैन, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी गोर्खा छिर्यौँ। त्यसैले हो बिजुली भएर हट भएर हट भएर। हामी चाहिँ अहिले मनोकामना जाने, मनोकामना मन्दिर जाने बाटोमा आइपुग्यौँ, अब कट्यौँ। अब त्यहाँबाट अब कति टाइम लाग्छ, झाडी नै झाडी छ पुरै। कता कता भोक लागेर मरिसकेँ म। हामी त्यहाँ खाजा खानु रोक्यो, निशा चाहिँ अघि नै आएर पनि खाइसकेको छ। हेलो भन्नु।
हेलो, तेरो भ्लग हो?
गुरु।
गुरु हेलो भन्दैन भ्लग रे लसनाको
ओ सरी मामा। अब हामी चाहिँ खाएर अझै अझै 9 किलोमिटर छ अरे यहाँबाट जानलाई।
भरे भ्लग हाल्छु हेर।
अर्को गाडी पनि बल्ल आइपुग्यो।
हाम्रै हो। पानी
हामीले कसो कुखुरा काट्नु लगाइसकेको थिएँ मैले।
के अरे?
कुरा काट्न लागिसकेको थियौँ हामीले। ऊ आऊ
ठ्याक्कै तिमीहरू आएको देखेर क्यान्सल।
क्यान्सल गरिदियो रे। फेरि एक एक चक्का पनि पर्दैन है गुरु।
अब चाहिँ हामी यहाँ पिङमा म नि बस्छु। दाइ छाउनु है, दाइ छाउनु न मम्मी। अब चाहिँ यहाँबाट अझै गोर्खा 9 किलोमिटर।
रोनु न हजुर चाहिँ आएन हामी किन।
दाइ हल्लाइदिनु न, दाइ हल्लाइदिनु न, दाइ हल्लाइदिनु न।
ओ इसान आऊ।
वाउ, सुती सुती नि मिल्दो रहेछ। ओ my God, काले हल्लाइदिएन। ओ my God,
सबैभन्दा पहिला हेर्नु कस्तो राम्रो देखियो हेर्न,
कस्तो मजा आएको यार।
लौरा फोटो होइन, अलि उतापट्टि कति फोटो
त्यो एउटै फोटो खिच्दैन हाम्रो।
यहाँ चाहिँ सबैले फोटो भिडियो खिच्दै। ओ सरी, यहाँ चाहिँ यिनीहरूले फोटो भिडियो खिच्दै। ओ my God, काले त टल्कियो कहाँ आएर अरे। अनि हामी चाहिँ यहाँबाट बसिरहेको छौँ। अझै 9 किलोमिटर लाग्छ यहाँबाट। 10-15 मिनट भन्थ्यो, धेरै नै लाग्दो रहेछ। टाउको यहाँको भ्यू हेर्न, भ्यू
भयो
अनि खोज्दैन त
भ्यू।
बस्छ त।
अब हामी चाहिँ लागेको ल गाडीतर्फ। मलाई चाहिँ टाउको दुख्यो। हामी चाहिँ यहाँ रोकेको चाहिँ मलाई नि।
अलि
अब चाहिँ हामी लागेको ल।
देखाउनु न क्यामेराले।
हामी चाहिँ खास गरी यो ठाउँमा रोकेको हो।
अब चाहिँ
हेर्नुहोस् गाइस, त्यहाँ मुस्ताङ देखेको छ। मुस्ताङबाट यहाँ बियर आउँदो रहेछ होइन।
हामी मुस्ताङमा आइपुग्यौँ है, मुस्ताङ आइपुग्यौँ।
मुस्ताङबाट बियर यहाँ आउँदो रहेछ। यहाँ चाहिँ अब मुस्ताङको बियर चाहिँ सबैतिर सप्लाई हुँदो रहेछ। यहाँ आइसक्रिम पनि पाइँदो रहेछ। हामीले चाहिँ 60 रुपियाँ रे यत्रो आइसक्रिमलाई।
हाम्रो घरतिर 20 रुपियाँ पाइन्छ हो क्या। अब हामी चाहिँ गाडीमा चढ्छौँ। टिङ खेल्न लाग्यो हामी त। हो साँच्चीकै हो। चाहिँ हामी यहाँबाट हिँड्दैछौँ, सबैजना आयो, साह्रै गर्मी भयो।
नेपाल रे गुरुहरूको कविताहरू।
अब चाहिँ हामी यहाँबाट हिँडे। My God, बल्ल हावा आयो। यता आई भने कालो चस्मा लाई भने पक्ला पैदल केटो साडी लाएर आई भने कालो चस्मा लाई भने। अब हामी चाहिँ गोर्खा बजार आइपुग्न लाग्यो। अब गोर्खा आइपुग्न लाग्यो।
वहाँबाट हेरेको यता
हामी चाहिँ गोर्खा बजार आइपुग्यौँ। बजार देख्न सक्नुहुन्छ होला, हेर्न सक्नुहुन्छ है। अब होटल बिस्तारै बिस्तारै हामी ठ्याक्कै गोर्खा बजार आइपुग्यौँ। अनि
मायालुलाई चिठी लेख्ने मसी छैन लटमा, मसी छैन लटमा। पहिले लाउँथ्यौ कुर्ता सुरुवाल, अहिले मिनी स्कर्टमा।
होटेल,
पहिले लाउँथ्यौ कुर्ता सुरुवाल।
हामी बस्ने होटेल चाहिँ यही हो रे। होटेल के के भन्ने। हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ ट्याक्कै 3:20 भयो। यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो आमा। निशा,
दुई दिनको होइन त्यो त राति 2 बजी नभए दिन्छ है।
अब हामी चाहिँ सबै यहीँ बस्ने हो। अनि गेम खेल्न चाहिँ भोलि चाहिँ छुट्टै छुट्टै गाडीमा जाँदैछ। अब चाहिँ हामी झर्न लागेको।
तिनीहरू ड्रेस लिएर जाऊ है।
तिमीहरू के को बाबु?
कबड्डीको
त्यही त भनिराखेको थिएँ मैले।
यो चाहिँ हाम्रो जर्सी।
खै यता
हजुरलाई कस्तो अनुभव भइरह?
नरमाइलो भयो, पेट दुखिरह्यो।
किस हालत में आया था। ब्लू हो क्या जर्सी तर।
केटाहरूको कबड्डी, भलिबल, वुसु र अनि करातेको। केटातर्फको जाऊ, सु अनि कराते पनि छ है, अनि कबड्डी अनि भलिबल।
फेरि
बोइज मात्र है।
ओ जर्सी बोकेर जाने हो कि हो?
यहीँ राख्ने रे। केटाकेटीको दुइटै हो क्या यहाँ? ओ मेरो ढोका।
दिदी
बाई बाई, नरुने नरुने, भोलि आउँछौ नरुने।
अब तपाईँको भन्नु के हो भयो?
होटेल मिलाउँछ पहना अहिले अरू के छ भन्नु?
तपाईँको त्यो भिजन जाने कताबाट? यहीँबाट हो?
भिजन हामी के माथि भएर जाउँ।
आज लाग्यो हामी जर्सी र ब्याग बोकेर।
ओ साजन, होटल कुन हो भने?
के बिना बिजोको, के बिना 10 बजे बोलाएको 3 बजे भ्याइदिएँ। के भन्न चाहनुहुन्छ हजुर सुन्नुहुन्छ? रोशनीले के भन्छ होला?
म केही भन्न चाहन्छु पनि सक्दैन।
मम्मीको मामा घर चाहिँ यो।
मम्मीको मामा घर।
ओ my God, मेरो टाउको ब्लास्ट हुन लागिसकेको छ। संसार तिम्रो हँसेछ, संसारको होला।
पनि गरिरहेको छु।
कता कता कस्तो टाउको दुखेको। के बिना गरौँ हो जर्सी, यस्तो भित्र कुना काप्चामा बस्ने हामी।
केटाको छुट्टै। अघि रोक्ने बेलामा चाहिँ मैले देखाएको थिइनँ हजुरहरूलाई, यस्तो राम्रो होटेल थियो। अहिले त कहाँ हो कहाँ हो आमा, कता हो हामी? यस्तो 20वटा जर्सी बोक्नुको हालत। हेलो, ए हामी चाहिँ होटेलमा आएर होटेल भिजनमा केटीहरू टेकुन्डो, कबड्डी, भलिबल, यहाँ चाहिँ केटीहरू निलो छ त नि।
अब यो सेतो भनेको त निलो पो रहेछ त। त्यो फोहोर लाखा खै खै।
दम लाग्यो कि राम्रो गण्डकी प्रदेशको अस्ति
राम्रो भइदियो हुन्थ्यो डिजाइन चाहिँ। हेर हेरी हेर।
निलो निलो रात। फाइनली यहाँ चाहिँ यस्तो नि छ ढलुङ्गा।
नमस्ते।
अँ हुन्छ, फाइनली होटेलमा आइपुगेँ।
नमस्कार। कहाँ?
वाउ,
मलाई कस्तो मिल्यो।
ल तिन तिनजनाको दरले।
हामी दुईजना खुवाउन चाहनुहुन्छ। हामी तिनजना हो कि? पारा।
हामी दुईजना एकजना welcome छ। आऊ राजिन आऊ। ल हामी चाहिँ
आयुषमा
आइस आउँछ हामी कोठामा। हामी झन् दुईजना।
मलाई एउटा कुराको टेन्सन छ बेलुकामा।
ए अङ्गुर, यो होटलमा चाहिँ अङ्गुर आँप रहेछ है। अब चाहिँ हामी लाग्यौँ फेरि अर्को होटलतिर। बाई बाई आँप, बाई बाई अङ्गुर, बाई बाई गुरु,
तिमीलाई यो क्लिप हालिदिउँ त।
बाई बाई गुरु। हामीलाई चाहिँ हेला गरेर निकालिदियो।
यहाँ चाहिँ
हामी चाहिँ घर लागेको ल। मकैबारी दरम दरम एट the rate नझर्ला at the rate इस्मी लस्ने।
लक्ष्मी छ, हजुरहरूले गएर सब्सक्राइब गर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ बेलाउदिन फलाइरहेछ। ओ my God, फुल कसम चाहिँ टाउको देखेर मर्न आँट्यो कि यत्रो उयसको झोला बोकेर बिचरा सिमरन दुई दुईवटा झोला बोकिरह, म चाहिँ 10वटा जर्सी ए 20वटा जर्सी बोकेर हिँड्दा ऊ मेरो हालत खराब हो गया।
त्यसै क्याप्टेन भएको होइन नि त लस्न।
जिम्मेवारी मेरो सरमै लाग्दियो। हामी चाहिँ अनमल्ल परिरहौँ। अघि बरु यहाँ एकछिन आएर खाना खाइ खाजा खाजा एकछिन चेन बनाएर खेल्नु पाएन नि। यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ है। सब्सक्राइब गरेर जाने बित्तिकै। अनि अब हामी चाहिँ फेरि जुन बाटो गऱ्यौँ त्यही बाटो फर्क्यो, त्यही हो। अनि I'm so tired, मेरो हालत अनुहार कपडा सबै बिग्रिसकेको छ। हामी चाहिँ के होटलले फेरि अब के अरे गोर्खा, के अरे गोर्खा प्यालेस, गोर्खा प्यालेसमा अहिले हामी चाहिँ फेरि आमामामा के साह्रो शीतल हो।
बोकेर हिँडाएको नै गरेन।
यो चाहिँ हाम्रो कबड्डी टिम रहेको छ। सन्साजी ओ धन्यमा नानीले बस्यो क्या।
हजुर नमस्कार।
यहाँ त मासु पसल पनि रहेछ है अगाडि
ए तर दिदी
उता हेर न। हामी बेलुका आउने भनेर मैले
अनुपाको झोलामा यो बटरफ्लाई गर्दा गर्दा त पागल हो, यस्तो गर्न त पागल हो, त पागल हो।
फेरि एकछिन तैँले हँसाउन खोजिस् तर म हाँस्दै हाँसिनँ।
ए हो र? होइन होला।
साँच्ची हो र? होइन होला।
ए अघिकै ठाउँमा झऱ्यो त फेरि। ए आमा
यो भन्दा त माथि पनि शीतल छ यार।
हात दुख्यो हात दुख्यो। अहिलेकै ठुलो होटलमा रहेछ हामी त, यही होटलमा रहेछ फेरि हामी चाहिँ गोर्खा प्यालेस होटलमा। अलपत्र
घाटको भइरहेको छौँ गाइजहरू है।
हामी चाहिँ यहाँ घरको नै घरको भइरहौँ।
अघि हामी गोर्खा के हो भन्ने ठाउँमा पुगेको थियौँ, अब गोर्खा प्यालेसमा।
यता बस्छ न म यहाँ घाममा।
कपालको हालत। म त जर्सी बोकेर हिँडेको हिँडेँ हो।
चिया।
मजा लाग्यो।
ए कबड्डी टोली हो नि।
अब चिया त झन् निलो रहेछ। त्यो गुरुको क्यामेरा उस रहेछ क्या, निलो फोटो खिच्दा सेतो देखेको थियो, निलो रहेछ। के गर्नु, बिजोग भइरह है हाम्रो यहाँ चाहिँ। को कता हो को कता हो थाहै होइन।
कच्चो होइन।
हुन्छ अरे।
आफूभन्दा खुसी डन्डीफोर हुन्छ कि कतै जाने भनेपछि भुरुरु हेर्छ खुसीले उक्रिन्छ।
टाउको दुख्यो मम्मी मम्मी।
भएन कि अनुहार मात्रै देख्यो अलि। हँसाइदियो।
बारीको सामान त लागेको र यो कबड्डीको दुइटा केटाकेटीको।
आऊ दुईजना यहाँ बस ल।
सिमरन हाम्रो झोला खै। हामी चाहिँ लाग्यौँ होटेलतिर। हामी चाहिँ 5जनाको रुममा 4जना बसिरहेको छौँ। हामी चाहिँ किनभने बेसरी पातलो छौँ नि त। हामी चाहिँ रुममेट हो, हामी 4जना चाहिँ। ओ my God, ओए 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 आउन, ओए ओए
एउटै फ्रेममा गाइज, तर कस्तो अँध्यारो,
रोशनी आइज नि छिटो। वे वे
तर कालो आएको छ।
हाम्रो हाम्रो उए माथि यस्तो दामी होटल पऱ्यो लास्टमा।
झोला ग्याङमा चिसो हामी सबैजना।
4जना। यहाँ चाहिँ बार पनि छ। 302। हामी चाहिँ 302 रुम नम्बरमा हो। अब हामी चाहिँ माथि गएर रेस्ट गर्छौँ।
तर कस्तो अँध्यारो रहेछ।
अँधेरो नि रहेछ, फुस्रो होइन। अरू नै आइरहेका छन् बाख्रा टोलीहरू 4जना। अझै माथि हो कि बल्ल 203। कस्तो लागिरहेको छ हजुरहरूलाई? म चाहिँ हिँड्न परेर बोर्न आँटिसकेँ।
Welcome छ, welcome छ हजुरहरूलाई।
मेरो कपाललाई म मान्छे दुइटै बिग्रिसकेँ।
ओए हामी यति हिँड्दा कबड्डी टिम खतरा खतरा भिडियो बनाउनु पर्थ्यो।
कपडा ऊ आयो 302। फाइनली गाइज हामी चाहिँ, म त्यही भएर दुई चुज गरेँ कि 302मा हाम्रो रुममेट। उयो कहाँबाट अट्छ यहाँ 5जना,
कि स्मल बेड रहेछ नि त।
यहाँ 5जना सुत्ने लौ। अब कसरी सुत्ने 4जना? ओए 4जना कसरी सुत्ने यहाँ?
के
तिनजना अट्ने बेड रहेछ।
अझ 5जनाको बेड भन्थ्यो, जोड्न मिल्दैन।
ए जोडा सुतम
यहाँ चढाइदियो न माथि कस्तो खाले हो ए बिजोकै रहेछ।
यहाँ उसमा राख न ब्यागमा।
टिभी चल्दैन चल्दैन।
यहाँ त यस्तो सिस्टम छ है, छन त चप्पल।
ओए एसी लगाउनु, एसी। ओए यहाँ मेरो दिमाग के सोचा छ भने हामीले दह्रो टिकटक बनाउनु पर्छ भने त्यही मात्र सोचा।
ओए हाम्रो हाम्रो मिसन चाहिँ के हो भने, आउन ओए संसार
ओए कहाँ हो म?
यतापट्टि। ऊ हामी चाहिँ रुममेट हो। अब सिमरन बाँकी हो। यस्तो टाउको दुख्यो, यस्तो टाउको। यहाँ चाहिँ 5जना सुत्ने बेड रे, हामी 4जना सुत्ने कि भन्दा 5जना सुत्ने बेड कहाँ सुत्ने 5जना?
म एक्लै सुत्ने बेड हो त्यो त।
कसम मलाई मेरो डबल डबल बेडमा म घरमा एक्लै अट्दिनँ, कसरी सुत्ने क्या अब यहाँ?
डबल बेडमा सरी
गल्ती भयो।
यहाँ सुत्ने अब हामी। अब रोशनी यहाँ सुत्छ।
म त भुइँमा सुतिदिन्छु हामी अन्त।
उही
के हो नि यो के खा भने अनि ए पानी ए ल फ्रीको माल त म जिन्दगी छोड्दिनँ गाइजहरू।
यहाँ चाहिँ पानी छ। उए उए अब हामी चाहिँ जर्सी पानी तयार गर्छौँ, जर्सी हेर्छौँ है। ओ पङ्खा लाउ न।
एसी एसी लगाउन ल।
ओइ सिमरन, ओइ ओइ ल गाइज, हामी चाहिँ क्याप्टेन हुनुको नाताले मैले त जर्सी बोकेर ल्याएँ केटाकेटीकै नै।
आउन आउन सबैजना
अब हामी चाहिँ जर्सी खोल्छौँ। कृपया अरू टिमका नरिसाउनु होला, म जर्सी हजुरको कोठा कोठामा पुऱ्याइदिन्छु हजुरको नम्बर अनुसार।
यस गाइज, कस्तो कालो हात छ तर
किनकि हाम्रो लसनाको दिल बडा छ, बडा।
हो, म सबैको दिल खुस गर्छु। सिमरन आउन,
ओ एडिट त गर्छ होला नि, हाम्रो क्याप्टेन हो नि त।
उसैको होइन कि
अहिले त आउन। हामी चाहिँ 4जना हो, 4जना।
फो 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 यू कस्तो हो?
अब हामी चाहिँ जर्सी ओपनिङ गर्छौँ। यहाँ चाहिँ कबड्डी गर्ल्स बोइजको दुइटैको जर्सी हो, तर यहाँ दुलो परेर कुन चाहिँ जर्सीमा हो मैले लगाइसकेँ।
कुन जर्सीमा?
खोइ
I wish मेरो जर्सीमा नपरोस्। यो बानेको चाहिँ केटाको भनेर सुनेको थिएँ है, त्यो खोलेको चाहिँ केटीको हो।
तिम्रो त्यो मोबाइल ल्याइदेऊ न, त्यो मोबाइल
अब हामी चाहिँ जर्सी नम्बर हेरेर भकाभक बाँड्नेछौँ। अब हाम्रो जर्सी चाहिँ यस्तो यस्तो छ है। हाम्रो पहिला गण्डकी प्रदेशको ल 8 नम्बर, 8 नम्बर कसको
ढाँजीको पनि यस्तै थियो। 8, ओए पहिला 8 नम्बर रहेछ। 8 नम्बर त उसको होइन?
होइन।
के अरे त्यो उसको के
कसको त?
यता नि अर्को
सन्जिताको है यो। उयो कटु चाहिँ लाउने राम्रो रहेछ।
कुन?
यो
ए अँ ल ल।
ए नयाँ नयाँ लाउने हो, नयाँ पाछ।
सिमरन प्याक गरिदेऊ त।
ए कुन प्याकमा छ यो? मजा।
अब हाम्रो जर्सी देखिहाल्नु भयो।
हामीलाई चाहिँ दुःख लाग्दो ट्र्याक दिएन अलि।
हाम्रो चाहिँ यसपालि एकदम घोटाला भयो कि के भयो, हामीले ट्र्याक पाएनौँ कि ट्र्याक सुटै पाएनौँ हामीले, के भएको?
जे होस्।
म बिहोस हुन लागेको छु त्यही भएर यहाँ।
यहाँ आउन अलि यता।
तर होटेल चाहिँ एकदम बेस्ट छ, तर सुत्ने ठाउँ चाहिँ हामी राति कता सुतौँ थाहा छैन।
म भुइँमा सुत्न सक्छु होला सायद।
छ्या बेइज्जत नगर नि त्यस्तो भनेर।
भुइँमा सुत्न सक्छु होला सायद।
3 नम्बर कसले लाउँछु भनेको?
यो वाला चाहिँ उस यो हाल है, मेरो पठाइदिन्छु।
ओइ यो हाल त, ल यो हाल,
डकुमेन्ट गरेर पठाइदिए है।
प्याक गर न तिमी। म त्यो यो छ यसरी, यो कति रे?
किन प्याक गर्ने? ए
8।
8 होइन? ल 1 2 3 देखि सबै सिरियल राखेँ त 3
8 नम्बर देखाउने के?
यो 8 है,
है।
ए 8 नम्बर होइन कि
यो 3। अँ त्यो भयो।
1 2 3 सिरियल राख्ने, नम्बर नम्बर पठाइदिने के, बुझेनौ?
मैले भन्न खोजेको यो जर्सीको यो नम्बर देखाएर प्याक गरौँ भनेको कि।
गरिसकेँ त।
कहाँ देखाएर नि यहाँ कति नम्बर हो?
ल यो 5 कसको हो? 5 तेरो है।
मेरो मेरो मेरो
1 2 3 सरललाई 5 है। यो
मेरो 5।
यो 3 है।
मेरो
मैले त के गर्ने होला
2 होला, ए 6 रहेछ।
6।
ओए प्याक गर यो यसमा खै 1 2 3 अनुसार उस गर न।
कसको यो चाहिँ?
कति हो? 3 हो, 3 भयो।
अँ
यहाँ 1 2 रहन्छ। हाम्रो जर्सी देखिसक्नु भयो होला।
दामी रहेछ तर।
उयो फोहोर छ यार।
फोहोर।
छ त फोहोर
ल संसारको जर्सी
ए
ल लाउनुहोस् हजुरलाई। उयो सिमरनले पठाउ। 1 नम्बर ठाउँमा 1 नम्बर राखिदेऊ।
पठाउनु पर्छ र?
होइन लाउने हो म त अहिले।
यो कति नम्बर उसको यो हेरेर राखिदेऊ के छ हौ, लगातार राख
6।
उयो यार चाकमा नि त के हो लेखेर
न। त्यो 28 के के लेख देखायो कि त लेख देखिया।
लेख्या
287 छ यार मेरो कटुमा त।
यो 6
यो 2 हो, हो हो हो,
वाह
9 9।
उयो यसपालि चाहिँ कटु बल्ल ठिक्क मिल्ने भयो क्या है।
9 पो रहेछ। कटु न यही लाउने है।
अँ त्यस
यो 9 चाहिँ शुक्लाको त्यो केटी।
उता
Not bad.
के हो मेरो जर्सी झन् लास्टमा हो क्या हो?
वा
जर्सी चाहिँ राम्रै छ होइन, ठिकै छ।
कति बाबा
वे फाइनली गाइस
2 नम्बर।
ओइ जाडोबाट आएको जस्तो यार। 1 and 2।
उयो लास्टमा यो उस राख्ने फोटो थम्बेल राख्नुहुन्छ कि यसरी
ल
ए
है।
ल
यो 2 नम्बर जर्सी, आफ्नो जर्सी दिउँ न त।
लिम
अँ
खै आफ्नो जर्सी दिए नपट्टाउन अनि सबै लास्टमा पट्टाउने के।
ल
तिम्रो आएन है सिमरन, यो होला।
अह
Guess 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 7 रजिनाको रहेछ।
1 7 हो।
रजिनाको जर्सी।
यो चाहिँ फिक्स तिम्रो होला।
लास्टमा त्यही त होला नि।
यो चाहिँ रहेको छ सिमरनको jersey.
उयो कति ठुलो यार।
अँ यार कस्तो ठुलो देखेको।
We want to hand over this jersey to Simran Shrestha.
To Simran.
ताली बजाउ न।
ए ताली ओए हामी देखेन ओए।
अब
तर है कति ठुलो है।
बस्नुहोस्।
लाउ न यो त्यहाँ आफ्नो कट्टु राख है।
अँ ठुलै छ।
अब यो चाहिँ गाइस केटाहरू तिमीहरूको जर्सी
खै
मलाई त ठिकै हुन्छ होला।
चाहिँ यहाँ छ। म सक्दोसम्म तिमीहरूलाई छिटो यो जर्सी पुऱ्याउने छु।
खै लगाउनु त यस्तो उयो गर्नु।
I wish न भोलि बिहान पुऱ्याइदिन्छु।
20 रहेछ।
28 सबैको 28 हो कि?
20 हो तिमी सानो भएर अलिक ठुलो लागेको मिल्छ तर लास्ट ठुलो हुन्छ होला
मलाई अट्छु कि अट्दैन है, ठिक्क हुन्छ होला है।
तर लास्टै ठुलो हुन्छ कि यो?
यार।
ल हाम्रो कोठामा चाहिँ को आइसक्यो।
खोलेर ठुलै
नक नक गर न।
आऊ रजिना, जर्सी लाऊ, तिम्रो जर्सी यहाँ छ 8 नम्बर, ए 7 नम्बर रे
उ यहाँ छ,
तर दामी छ, तर अलिक ठुलो हुन्छ कि।
छ। ओइ 7 नम्बर खै रजिनाको मैले यता देखेँ क्या।
उ यहाँ छ रजिनाको जर्सी।
खै खेलिहाल्यो
ल म ह्यान्डओभर गर्छु, यहाँ आउनुहोस्, भ्लगमा आउनुहोस् हजुर।
ओ यार को हो कि त्यो मजा छाडकाटमा
मेरो कट्टु हामीले चाहिँ यो जर्सी नम्बर 7 रजिनाले ह्यान्डओभर गर्दैछौँ।
हस्तान्तरण गर्दै
7 हो।
अब एक पनि यस्तै हो
एक
छैन। एक त एक
एक त ड्याङ्गै एक लेखे यहाँ त।
त्यो त टुप्पै होइन सानो।
खोइ
एक हो कि त्यो? ए तिमी 12 कक्षा पढेर।
खै
हामी यो जर्सी ह्यान्डओभर गर्दैछौँ रजिनालाई।
12 को छैन 11 होला नि।
ताली ताली
ओए
आउनुहोस्, फोटो फोन उठाउनु।
ओइ दाइ
यो कट्टु नि देऊ न, कट्टु खै त्यसको।
अँ है खोइ त 7 र 1
हेलो
कट्टु दिन्छ मैले कट्टु दिउँ न।
तर 7 के एकदम मैलो लागेको छ।
लस
ल त सिमरन।
ए यार पाता त आउनु
अब हामी चाहिँ खाजा खान जान लाग्यो, अति भोक लागेर हामीलाई खाजाको व्यवस्था छैन अरे, हेर्नु सक्नुहुन्छ।
अफ गरिदिए।
अब हामी चाहिँ एसी अफ गरेर लागेको ल खाजा खान।
के खाने हो?
पैसा पैसा आलेमाले we going to खाइङ। हेर्न यो अल्पत्री लुङ्गी लगाएर। अब उही चाबी ओ सन्साउ।
त्यता
अब हामी चाहिँ चाबी लाएर जान्छौँ।
कस्तो खाजा फेरि
हो कति हो?
चटपट बनाउँछ ए चटपट
130 इति।
के
के 130
चाउमिन। एक प्लेट चाउमिन
साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो भ्यू रहेछ हाम्रो होटलबाट। हाम्रो चाहिँ मैले चाहिँ हेरेको थिइनँ। ओ my God, यहाँ माथि पनि रहेछ।
फोटो खिच्देऊ न।
यहाँ चाहिँ हामी
हो त्यहाँबाट खिच्देऊ न।
अब चाहिँ हामी यहाँ खाजा खान आएको, रोशनी, सिमरन, संसार। अब चाहिँ हामी खाजा खान्छौँ। के के खान्छौँ अब देखाउँछु ल। हामीले मगाएको अनि होला नि भइसक्यो, तर अझै हाम्रो खानेकुरा आएन।
ले नि
बिचरा रोशनी मर्नलाई।
के हो के हो
नेट चलेन, चलेन।
उनीहरू चाहिँ भोकले मरिसक्यो, टुसी पोपर खानु सुरु गरिसक्यो उसले चाहिँ। के गर्नु जिन्दगी।
आधी घन्टा भयो, आधी घन्टा, आधी घन्टा, 30 मिनट।
मेनको त यसको झोलले ढिलो गरेर रहेछ कि यस्तो झोल
अलिक चिम्रो राख्नु नि।
We are waiting for our खाजा।
ए online रहेछ फेरि है।
Bye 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 bye. अब चाहिँ हाम्रो चाहिँ लाते आइसकेको छ। यिनीहरूको चाहिँ खाजा आएन। अब हामी चाहिँ लाते खान्छौँ। फाइनली गाइज, हाम्रो चाहिँ 30 मिनटपछि बल्ल खाजा आएको छ। अब चाहिँ हामी भात खाने बेला भयो, हामी बल्ल खाजा खाएको थियौँ। के गर्नु जिन्दगी। अब हामी चाहिँ यहाँबाट खाएर निस्किहाल्छौँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। कति तिरिस रोशनी बिल?
790।
हामीले कति थोक मगाएको थियौँ?
कति रे?
790। हामीले खाना केही खाएको थिएनौँ, केही खाएको थिएन। एक प्लेट चिकन, के अरे, एक प्लेट चिकन चाउमिन।
एक प्लेट चिकन चाउमिनमा चिकन त यति थियो क्या, बरु त्यो तल त हाम्रोमा खान
हाम्रो दमौलीमा बरु श्रेष्ठमा कति मिठो पाउँथ्यो यार।
वेस्ट 720 790।
श्रेष्ठमा यस्तो मिठो पाउँथ्यो हाम्रो। अब हामी चाहिँ रुममा जान्छौँ, हामी सक्दैनौँ यस्तो झेल्ला गर्न। अब चाहिँ हामी लखर लखर रुमतिर राख्दैछौँ। खाना खान लाग्यो ल। सीमा मेरो पनि हाल्नु है। अलि आधी आधी भयो भयो, यति यति भयो, यति यति भयो। धेरै हुन्छ निकाल। साथीहरू, अब चाहिँ
Six pack coming soon.
हामी माथि रुममा जान लागेको। खाना खाएर भ्यायो। मेरो आइस चाहिँ डल्लो डल्लो खस्यो, के गर्नु त नि। पृथ्वीनारायण शाहलाई हेर्न सक्नुहुन्छ, कोक हेर्न सक्नुहुन्छ।
Who is the father of modern Nepal?
म बोल्ला कसरी, हाम्रो घर होइन नि यो डियर।
Prithvinarayan Shah. कोही छैन नि त बियर यहाँ। तिम्रो त गाल गर्छ नि। ए क्यामेरा त तिमी त।
अब के गर्नु होइन, अब यस्तो छ जिन्दगी।
ए मैले
म कि क्या हो। हामी चाहिँ माथि जाँदैछौँ, अझै माथि रहेछ। फाइनली बल्ल बल्ल हाम्रो रुम आयो।
को
ओ कसले चप्पल बाहिर राखेको?
हजुर तिमीले त हो नि।
ल हामी रुम आइपुग्यौँ गाइस।
होइन घर मैले
सिमरनले गाइस नयाँ कुरा, सिमरनले चाहिँ रुममा घर हो भनेर यहीँ चप्पल फुकाएर लागेछ। बिचरा सोझो साथी छिन् बिचरा।
सिमरनले हँसाउन खोज्यो तर हामी मजाले हाँसिदियौँ। अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ है, भात घटाउँछौँ एकछिन।
तिम्रो हँसाउन खोज्यो मन चाहिँ नलाग्यो। ला यार, म त ब्रस
हजुरहरूलाई एकछिनमा भेट्नेछौँ। बाई।
सोध्यो।
गुड नाइट साथीहरू। अब हामी चाहिँ सुत्छौँ। यहाँ सबजना सुतिसकेँ। अब म पनि सुत्छु। म टाउको एकदम हालत खराब भयो। म भिडियो एडिट गर्दा गर्दा मेरो टाउको दुख्यो। म पनि सुत्छु। Good night. यो भिडियो अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching till end. Bye bye. See you tomorrow.